मन्त्री बालेन शाहज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, भारतले मात्रै होइन नेपालद्वारा पनि 10 गजाहरूमा सीमाहरू मिचिएको छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब भारत र नेपाल दुवै सधियाहरू हुन् होइन, धेरै ठाउँ बोर्डर त हामी सँगसँगै छन्, रोटीबेटीको सम्बन्ध पनि छ। कतिपय ठाउँमा मिचेको भन्दा नि हामीले 10 गजा जस्तो विराटनगरकै 10 गजाको कुरा भन्ने हो भने 10 गजाको भित्रमा मन्दिर छ कि आखिर नो मेन्सन ल्यान्ड भनेको पुरा क्लियर अवस्थामा हुनुपर्ने अवस्था हो। त्यो नो मेन्सन ल्यान्डमा नेपालले पनि मन्दिर बनाइरहेको छ, इन्डियाले पनि मन्दिर बनाएको छ, जबकि भिजन क्लियर हुनुपर्ने त्यो ठाउँमा हो। अनि त्यस्तो चिजहरू
यहाँ चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिमा सहमत हुनुहुन्छ कि?
होइन। यस्तो हो, प्रधानमन्त्रीको अभिव्यक्ति भन्दा प्रधानमन्त्रीजीले भन्न खोज्नुभएको एउटा कुरा छ, जुन जे पनि समस्या छ नाका सम्बन्धी या भूमि सम्बन्धी, नेपाल र भारत दुवै बसेर टेबल टक गरेर समाधान गरौँ भन्ने कुरा त एकदम सही कुरा हो नि।
होइन, त्यो त प्रधानमन्त्रीले टेबल टकको लागि त समाधानका लागि राम्रो कुरा हो, तर प्रधानमन्त्रीज्यूले भन्नुभयो म प्रधानमन्त्री भइसकेपछि मात्रै मैले जानकारी पाएँ कि नेपालले पनि भारतको भूभागहरू मिचेको छ।
समाधान
यसलाई यहाँले कसरी लिनुहुन्छ? पोइन्टमा आउनुहोस् न।
भूभागै सिधा मिच्नु भनेको भारतले आएर नेपालमा घर बनाउनु भन्ने झल्किन्छ, त्यस्तो त कहीँ पनि छैन। तर बोर्डर र 10 गजा र जुन पनि बोर्डर लाइनमा छन् त्यस ठाउँहरूमा चाहिँ के भएको छ भने एक्ज्याक्टली नेपाल र भारत
यहाँले प्रधानमन्त्रीको अभिव्यक्तिलाई सहज रूपमा लिनुहुन्छ कि बचाउ गर्दै हुनुहुन्छ?
होइन, बचाउ पनि किन गर्ने, सहज रूपमा जे छ त्यो छँदैछ, जहाँ अतिक्रमणको समस्या छ त्यो छँदै नै छ।
ल बडो होइन, कुनै पनि राष्ट्र प्रमुखले मेरो देशले फलानु देशको सीमा मिच्यो भनेर मान्यज्यूले सुन्नु भएको छ आजसम्म?
अब उहाँले भन्नुभयो भने केही पक्कै पनि रिजन होला, समयको साथमा त्यो रिजन पनि आउला, हामी वेट गरौँ न अलिक दिन। अगर भोलि अगर स्टेटमेन्ट कसैले दिन्छ भने उसको भिजन क्लियर नभइकन उसले स्टेटमेन्ट दिँदैन, र स्टेटमेन्ट आएको छ भने त्यस पछाडिको जुन सत्य तथ्य छ उहाँले पछि निकालेर पनि दिनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस् न।
त्यही त, आजसम्म होइन। होइन, मान्यज्यूलाई मैले के सोधेँ, मान्यज्यू मैले के सोध्न खोजेँ भने कुनै पनि देशको राष्ट्र प्रमुखले मेरो देशले फलानु देशको भूभागहरू मिचेको आजसम्म सुन्नु भएको छ कि छैन? यस नो।
होइन, त्यसरी त कहीँ पनि सुनिएको छैन।
तर पहिलोचोटि यो देशमा
र तर यो कुरा आएको छ भने केही होला, यसको ब्रिफिङ केही आउला भन्ने हामी पनि वेटमा छौँ, र केही प्रमाणसहित त्यस्तो आयो भने त्यसको लागि नेपालले आफ्नो एक्सन लिन पाउनु पनि पर्छ।
एउटा कुरा मान्यज्यू, एउटा कुरा हजुरलाई मैले सामान्य कुरा सोधेँ, कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा गर्छौँ नि, कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो नेपाली भूभाग हो कि होइन?
सुगौली सन्धिको अनुसार त्यसलाई नेपाली भूभाग नै देखाइएको छ। पछिबाट विभिन्न राजनीति समीकरण बन्दै त्यो हस्ताक्षर हुँदै त्यो चिजहरू काटिएको पनि देखिन्छ होइन। तर समग्रमा ब्रिटिसले भारतलाई छोडेको बेलामा जुन अवस्थाको नेपाल थियो, आखिर वास्तवमा नेपाल त त्यही हो, त्यसमा कुनै भूभाग कसैले च्याप्या छ या कुनै भूभागमा गल्तीवश हामीले नै
मलाई बडो डिप्लोमेटिक एन्सर तपाईँ दिँदै हुनुहुन्छ। मलाई कालापानी लिम्पियाधुरा लिपुलेख कुन जिल्लामा छ?
होइन। यो चाहिँ हजुरलाई अब देशको हरेक कुना, म त मोरङ 5लाई प्रतिनिधित्व गर्दैछु होइन,
होइन, कालापानी लिम्पियाधुरा लिपुलेख कुन जिल्लामा पर्छ त्यति मात्रै मैले सोधेँ।
अनि मलाई थाहा भएन हजुरलाई थाहा छ, मलाई पनि जानकारी सेयर गरिदिनुहोस् हजुरले।
जसरी होइन, कालापानी लिम्पियाधुरा लिपुलेख त्यहाँ गएर तपाईँहरूले स्थलगत रूपमा हेर्नु भएको छ?
छैन, म त्यहाँ कहिले पनि गएको छुइनँ। मैले राजनीतिक यात्रा जम्मा 2 महिनाको भएको छ,
मान्यज्यू, अस्ति भर्खरै एउटा भिडियो चाहिँ एकदमै भाइरल भइरहेको थियो, सायद सम्भवतः हजुरकै थियो, पिड्के त्यो सलामी लिँदै हुनुहुन्थ्यो प्रहरी चौकीमा गएर, त्यसपछि व्यापक त्यसको चर्चा ट्रोलहरू भयो, त्यो कसरी भएको थियो?
मेरै हो। अब म हजुरलाई एउटा कुरा भन्छु, मलाई हजुरले आफ्नो घरमा या तपाईँ मिडिया हो होइन, तपाईँले आफ्नो अफिसमा मलाई रेस्पेक्ट गरेर दिदी हो भनेरै बोलाउनुहुन्छ या मैले राम्रो काम गर्दैछु भनेर नै तपाईँले बोलाएर स्वागत गर्नुहुन्छ भने मैले अनादर गर्न मिल्दैन। मलाई प्रिभियस जानकारी भएर त्यो भएको भए म आफैले रोकिदिन्थेँ, किनभने म आफै नर्मल मान्छे हो, जमिनबाट उठेको मान्छे हो। तर मलाई कुनै पनि त्यो जानकारी नभएको।
त्यहाँ पुगेपछि थाहा भयो।
हजुर, त्यो पनि मेरो फेरि तपाईँले त्यहाँ गेटअप हेर्नुहुन्छ नि, अहिलेको ड्रेसअप तपाईँले हेर्दा या म सुपरभिजनमा जाँदाखेरिको एउटा गेटअप हुन्छ, त्यो एउटा प्रोफेसनल गेटअप हुन्छ। त्यतिखेर चाहिँ म काली मन्दिर स्पेसली त्यो दिन एउटा बहिनीको, हाम्रै पार्टीको कार्यकर्ताको बर्थडे पनि थियो र काली मन्दिर पनि धेरै नभयो नगएको, त्यहाँ गएको थियौँ। अब त्यहाँ त्यसरी थानाले पनि मैले 2 मिनट म ठिक छ हजुरहरूको केही समस्या छ भने 2 मिनट आएर म हेरिदिन्छु भनेर मात्रै गएको हो। तपाईँले त्यो ड्रेस कोडबाट पनि थाहा पाइन्छ होइन, त्यत्तिकै जेनरली गएको हो
किनभने जनताले जुन पुरानो परिपाटी हेर्दै आएको छ नि, त्योबाट त आजित थियो, यहाँहरूबाट त अपेक्षा छ जनताको। अनि यहाँहरूले जब पिड्के सलामी लिनुभयो त्यो कुरामा चाहिँ ए यो पनि पुरानै नेता जस्तै गर्न थाल्यो भनेर टीका टिप्पणी
होइन। यस्तो हो, तपाईँले जति राम्रो गरे पनि एउटा पोइन्टले जे पनि गर्न सक्छ है। तर म यसलाई धेरै इस्युको कुरा बुझ्दिनँ। मैले यहाँ सुन्नुहोस्, मैले पिर्के सलामी मलाई दिइएको हो होइन, मैले रेस्पेक्ट गरेँ त्यो चिजलाई।
सामान्य कुरा हो त्यो।
अरे कुनै चोरी चकारी गरे होइन नि, त्यो त मेजर पोइन्ट हो नि। कुनै गलत काम गरेर त म मिडियामा आएको होइन भनेपछि यो कुरालाई त म एकदम नर्मल लिइरहेको छु कि।
होइन, त्यो त आनन्दै होइन, त्यो बुट बजारेर यसरी सल्युट गऱ्यो भने आनन्द छुट्टै आउँछ नि त त्यसमा।
त्यो होइन, हामी त्यो कसैलाई होइन, कसैलाई दासत्व, कसैको सेल्युट, कसैको के।
सल्युट खान त।
मेरो प्रिभियस एउटा ब्याकग्राउन्ड के छ भने म काम गर्न जानेको मान्छे हो, काम गर्न जन्मे हो, मलाई त्यति मात्रै थाहा छ क्या। हजुरले दुनियाँदारी गरे पनि मलाई त्योसँग केही मतलब हुँदैन कि।
हस् हस्, thank you. हस् हस्।